ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्स्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। हिमाचल वा चाँदीको पर्वत झैँ सेतो आभाका कारण ज्योतिर्मय स्वरूपले सुहाउनुभएका सुन्दर चन्द्रमण्डललाई शिरको अलंकार बनाएर धारण गर्नुहुने, रत्न राशिले उज्ज्वल समग्र अङ्ग प्रत्यङ्ग धारण गर्नुहुने, हातमा बन्चरो मृगको छाला वरमुद्रा र अभयमुद्रा लिनुहुने, कमलको आसनमा विराजमान सधैँ प्रसन्न मुद्रामा रहनुहुने, बाघको छाला ओढ्ने अनि आफ्नो चारैतर्फ उभिएका देवताहरूद्वारा स्तुति पद्य उच्चारण गरी प्रार्थना गरिनुहुने विश्वका आदि पुरुष र वन्दनीय पुरुष, सबैका मनका भय निवारण गर्नुहुने, तीन आँखा र पाँच मुखले सुहाउनु भएका उनी भगवान पशुपतिनाथको श्री चरणमा वन्दना गर्दछु। दर्शक महानुभावहरू, आज हामी श्रावणको महिना चलिरहेको छ, रुद्राभिषेकको पाठ श्रवण गर्न गइरहेका छौँ। रुद्रकल्पद्रुममा भनिएको छ, सर्वप्रथम रुद्राष्टध्यायीका शिव संकल्प सूक्त, पुरुष सूक्त, उत्तर नारायण सूक्त, इन्द्र सूक्त, सूर्य सूक्तको पाठ गरेपछि रुद्राष्टध्यायी 5 अध्यायको पाठ गर्नुपर्छ। बीचमा रुद्राष्टध्यायीको मात्र 9 पटक पाठ गर्दा पनि सम्पूर्ण पाठको फल प्राप्त हुन्छ। यसरी 11 आवृत्ति गरेपछि एक रुद्र हुन्छ र केही मानिसहरू अन्त्यमा अङ्गको पाठ गर्नु पर्दैन भन्ने पनि गर्दछन्, तर अङ्गको पाठ पनि गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हेमाद्री कौशिक र बौधायनले भनेका छन् कि सद्योजात आदि मन्त्रसहित 11 पटक रुद्रीको पाठ गरेपछि सबै रुद्रीहरूको पाठ गरिन्छ। 11 पाठ मध्ये प्रत्येक पाठको लागि विधि अनुसार नमक चमक भन्ने जुन विभाजन छ त्यसलाई विभाजन गरेर पाठ गर्दै जानुपर्छ। यसरी चमकसहित 11 पाठ गरिने रुद्राष्टध्यायीको पाठलाई रुद्रैकादशिनी भनिन्छ। यो रुद्रैकादशिनीले सबै कामनाका फल प्रदान गर्दछन् अनि सबै पापहरूलाई नाश गर्दछ र हामीहरूको मनमा शान्ति प्रदान हुन्छ। रुद्राष्टध्यायीको 11 आवृत्ति गरी सम्पन्न गरिने रुद्रैकादशिनीलाई 11 पटक दोहोर्याउँदा रुद्र कहलाउँछ। रुद्रलाई 11 पटक दोहोर्याउँदा महारुद्र हुन्छ अनि त्यस्तै गरी महारुद्रलाई 11 पटक दोहोर्याउँदा अतिरुद्राभिषेक सम्पन्न हुन्छ। र प्राय गरेर हामी सबैले रुद्र वा अतिरुद्र रूपले अभिषेक गर्नुपर्दछ। सकिन्छ भने, सकिँदैन भने केवल पाठ मात्रै श्रवण गर्नाले पनि पूर्ण फल प्राप्त हुन्छ। त्यसैले श्रावणको महिना चलिरहेको छ र यसरी गरिने 11 आवृत्तिको पाठलाई रुद्री भनिन्छ र पूर्ण आवृत्तिसहित 11 रुद्री पाठ गर्दा लघुरुद्र निष्पन्न हुन्छ। यसैलाई रुद्रैकादशी पनि भनिन्छ। रुद्रैकादशिनी वा लघुरुद्रद्वारा अभिषेक गर्दा महारुद्राभिषेक सम्पन्न हुन्छ। 11 महारुद्रद्वारा अभिषेक गर्दा अतिरुद्राभिषेक सम्पन्न हुन्छ। र जुन तरिकाले हामी सक्छौँ त्यो तरिकाले हामीले रुद्रीको पाठलाई गर्नुपर्दछ। दर्शक महानुभावहरू, यदि हामी त्यो तरिकाले सक्दैनौँ भने केवल आउनुहोस्, म हजुरहरूलाई आज केवल रुद्राष्टध्यायीको मन्त्र अनि त्यसको संक्षिप्त भावार्थ श्रवण गराउनेछु, जसको पाठ श्रवण गर्नाले मात्रै पनि हामीहरूका मनमा रहेका कलुषित भावनाहरू, दुष्कर्म गर्ने सोच विचार सबै हटेर जान्छ अनि उनी भगवान भोले बाबाको श्री चरणमा यो मन लाग्दछ र हामीले सोचेका कामहरू पूर्ण हुन्छन्। आउनुहोस्, ढिलो नगरिकन सिधै रुद्राभिषेकको पाठतर्फ प्रवेश गरौँ। हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म। हे वसुरूप ईश्वर, स्कन्द आदि गणमध्ये गणपति रूपले पालन गर्नुहुने तपाईलाई आवाहन गर्दछौँ। प्यारा संरक्षक पुरुषहरूमध्ये अत्यन्तै प्यारा सबैका पालक तपाईलाई पनि आवाहन गर्दछौँ। सुखदायक खजनाहरूमध्ये अति सुखदायक खजनाका स्वामी हजुरलाई पनि आवाहन गर्दछौँ। हे ध्वंसरूप ईश्वर, तपाई मेरा पालक हुनुहोस्। म तपाईलाई गर्भधारक शक्ति अर्थात् सबै किसिमका पदार्थ र भावहरूको सिर्जना गर्ने शक्तिका रूपमा हजुरलाई चिन्दछु। तपाईको कृपाले म पनि तपाई झैँ उत्तम पदार्थ, भाव, कल्पना र चिन्तन धारण गर्ने बन्न सकौँ। गायत्री त्रिष्टुप् जगति अनुष्टुप् पङ्क्त्या सह बृहत्युष्णिहा ककुप्सूचीभिः संयन्तु त्वा। गाउने वा जप गर्नेलाई त्राण दिने गायत्री, तीन ताप नाश गर्ने त्रिपदा त्रिष्टुप, संसारमा व्याप्त हुने र संसारको कष्ट निवारण गर्ने जगतीका साथै अनुष्टुप, पंक्ति, बृहति, उष्णिक र ककुप यी छन्द हुन्। यिनले फलाम, चाँदी र सुनको सियोद्वारा जीवरूप अश्वका अज्ञानरूप छालालाई छेडेर जीवहरूलाई सुसंस्कृत तुल्याउन्। द्विपदा जाश्चतुष्पदास्त्रिपदा जाश्च षट्पदाः विच्छन्दा जाश्च सच्छन्दाः सूचीभिः संयन्तु त्वा। द्विपदा, त्रिपदा, चतुष्पदा र षट्पदा नामबाट प्रसिद्ध छन्द भएका र छन्द नभएका छन्दोमय श्रुतिले फलाम, चाँदी र सुनको सियोद्वारा अश्वतुल्य अज्ञानी जीवका अज्ञानरूप छालालाई छेडेर ती जीवहरूलाई सुसंस्कृत तुल्याउन सकुन्। सहस्तो माः सहच्छन्दस आवृतः सह परमारेखयः सप्तदैव्याः पूर्वेखां पन्थामनुदृश्य धीरा अन्वाले धीरेरत्यो नरस्मिन्न। प्रजापतिको प्राणतत्त्वका अभिमानी सात ऋषिहरू भारद्वाज, कश्यप, गौतम, अत्रि, वशिष्ठ, विश्वामित्र र जमदग्निले सोम आदि सामवेदका मन्त्र, गायत्री आदि छन्द, कर्म तथा प्रमाणका साथ सृष्टि यज्ञ सञ्चालन गर्दछन्। पूर्वकल्पका दिव्य ऋषिहरूको सृष्टि मार्गलाई पछ्याउँदै ती मनीषीहरूले सारथीले लगाम ग्रहण गरे झैँ त्यसरी सृष्टि कर्मको प्रारम्भ गरेका थिए। ओम जज्जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। दिव्य शक्ति सम्पन्न मन जागा रहेको मानिसबाट बाहिर निस्केर टाढा टाढा पुग्दछ अनि प्रकट हुन्छ। फेरि निदाइरहेको मानिसको शरीर राज्यबाट बाहिर निस्केर पनि टाढा टाढा गएर प्रकट हुन्छ। टाढा जाने र ज्योतिहरूको पनि ज्योतिरूप मेरो मन सधैँ कल्याणकारी र सुदृढ विचारले सम्पन्न होस्। जेन कर्माण्यपसो मनीषिणो जज्ञे कृण्वन्ति विदधे क्षुधीराः जदपूर्वं जक्षमन्तः प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। कर्मशील मनीषी र धीर मानिसहरू जुन दिव्य मनद्वारा यज्ञका पवित्र कर्महरूको सञ्चालन गर्दछन्, जुन मन प्रत्येक मानिसभित्र अपूर्व एवं पूज्य ज्योतिको रूपमा रहने गर्दछ, त्यस्तो मेरो मन सधैँ कल्याणकारी दृढ विचारले सम्पन्न बनोस्। जत्प्रज्ञानमुत चेतो धृतिश्च ज्योतिरन्तरमृतं प्रजासु जस्मान्न ऋते किञ्चन कर्म क्रियते तन्मे मनः शिवसङ्कल्पमस्तु। हे परमात्मा, जुन मन दिव्य प्रज्ञान हो अर्थात् विशेष अर्थबोध गर्ने साधन हो र जुन मन सामान्य अर्थबोध गर्ने चेतना पनि हो, जुन मन मानिसहरूभित्र रहने अमृतमय ज्योति हो र मन बिना कुनै पनि कर्म गर्न सकिँदैन, त्यस्तो मेरो मन सधैँ कल्याणकारी सुदृढ विचारले सम्पन्न बनोस्। जेनेदं भूतं भुवनं भविष्यत् परिगृहीतममृतेन सर्वं जेन जज्ञस्तायते सप्तहोता तन्मे मनः शिवसङ्कल्पमस्तु। जुन अमृतमय मनले अतीत, वर्तमान र भविष्यतका रूपमा रहेको काल तत्त्वलाई आत्मसात गर्दछ, जुन मनले मैत्रा वरुण आदि सात होताहरूबाट अग्निष्टोम आदि यज्ञ विस्तार गर्दछ, त्यस्तो मेरो मन कल्याणकारी दृढ विचारले सम्पन्न होस्। जस्मिन् ऋचः सामजजो गुंखि जस्मिन् प्रतिष्ठिता रथनाभाविवाराः जस्मिंश्चित्तगुं सर्वमोतं प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। जुन मनभित्र ऋग्वेद, यजुर्वेद र सामवेदका मन्त्रहरूले रथको नाभि यानि कि बीच भागमा आराले झैँ प्रतिष्ठा पाएका हुन्छन्, जसमा मानिसका सबै राम्रा र नराम्रा संज्ञानले भरिएका चित्त ओतप्रोत हुन्छन्, त्यस्तो मेरो मन सधैँ कल्याणकारी दृढ विचारले सम्पन्न होस्। सुखारथिरस्वानिवजन् मनुकियान्ने नीयते वेशोभिर्वाजिन इव हृत्प्रतिष्ठं जदजिरञ्जविष्ठं तन्मे मनः शिवसङ्कल्पमस्तु। राम्रो सारथीले आफूले चाहे अनुसार घोडा दौडाए झैँ जुन मनले प्राणीहरूलाई अति शीघ्र यता र उता पुर्याउँछ, फेरि कुशल सारथीले लगामद्वारा घोडाहरूलाई नियन्त्रणमा लिए झैँ जुन मनलाई उत्तम संयमीहरूले आफ्नो नियन्त्रणमा लिएर असतबाट सत्यतर्फ डोर्याउँछन्, त्यस्तो प्राणीहरूको हृदयमा प्रतिष्ठित भएको कहिल्यै बुढो नहुने र अत्यन्त वेग भएको मेरो मन सधैँ कल्याणकारी दृढ विचारले सम्पन्न होस्। अथ प्रथमोऽध्यायः। दर्शक महानुभावहरू, आज हामीले रुद्राष्टाध्यायीको पहिलो अध्यायलाई श्रवण गर्यौं र फेरि आगामी दिनमा अरू अध्यायहरूलाई लिएर हजुरको बीचमा उपस्थित हुने नै छु। तबसम्मको लागि आजको बसाइबाट म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा हुन्छु। हवस् त, जय श्री राधे, हर हर महादेव।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति।